हे परमात्मा, हामी सबैका दुःख कष्ट पीर मर्काहरूलाई तपाईँ हरण गर्न सक्ने सामर्थ्यवान हुनुहुन्छ। हामी सबैका कष्ट, हामी सबैका दुःख, हामी सबैका पीडा, हाम्रा शरीरमा रहेका अनेकौं रोग दोष विघ्न बाधाहरूलाई हे प्रभु तपाईँले मात्रै हटाउन सक्नुहुन्छ प्रभु। आफ्नो नेत्र खोलेर हामीमाथि यति बेला हामी दयाको भिख माग्दछौँ प्रभु। तपाईँको यति बेला हामी समक्ष हजुरको दया, हजुरको कृपा र हजुरको दृष्टि वर्षाउनुहोस् हे नाथ। तपाईँ त समस्त जगतको पापलाई हरण गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ प्रभु। म त तपाईँको बच्चा न हुँ, तपाईँको सन्तान न हुँ, तपाईँको चरणको दास न हुँ। संसारमा भौतारिँदा भौतारिँदा थाकेको छु प्रभु। मेरो आर्तनादबाट म थाकेको छु प्रभु। मेरा हरेक कर्महरूमा रुकावट छ, मेरा हरेक कामहरूमा, मेरा हरेक सफलताहरूमा बन्धन छ प्रभु। यी सबै विकारहरूबाट, यी सबै बाधाहरूबाट, यी सबै अडचनहरूबाट तपाईँले मात्रै मुक्त गर्नुहुन्छ हे प्रभु। हे कैलाशमा विराजमान रहनुहुने हे बाबा साम्ब सदाशिव, बाबाको साथमा विराजमान रहनुहुने हे आदिशक्तिमा, हे भगवतीमा, हे पार्वती माता, हे महाकाली माता, त्यस युगमा पनि तपाईँले अनेकौं दुष्टहरूलाई संहार गरेर मुक्ति र मोक्षको मार्ग प्रदान गर्नुभएको थियो। हे मा महाकाली, यस युगमा पनि हामी तपाईँका चरणमा छौँ। यति बेला हजुरलाई आह्वान गर्दछौँ, हजुरलाई पुकार गर्दछौँ। बाबा, हे मा, हामीलाई छुनुहोस्, तपाईँको दिव्य हात बढाउनुहोस्। यति बेला कैलाशमा विराजमान हुनुहुन्छ प्रभु, तपाईँको दिव्य हात बढाउनुहोस्। हाम्रा शिरमाथि तपाईँको हातले छुनुहोस् प्रभु। हाम्रा शरीरका हरेक अङ्ग अङ्गमा रहेको हरेक प्रकारको रोगहरू, हरेक प्रकारको कष्टहरू, हरेक प्रकारको विघ्न बाधाहरू यति बेला तपाईँको शक्ति सामर्थ्यमा हाम्रा शरीरबाट नष्ट भएर जाओस्। हे बाबा पशुपतिनाथ, हे बाबा मुक्तिनाथ, हे बाबा चन्दननाथ, तपाईँ धरतीमा पशुपतिनाथको नामले प्रख्यात हुनुहुन्छ बाबा। तपाईँ वैद्यनाथको नामले प्रख्यात हुनुहुन्छ, नागेश्वर धामको नामले प्रख्यात हुनुहुन्छ बाबा। तपाईँका अनेकौं धाम छन् प्रभु, तपाईँका अनेकौं नाम छन्। ती समस्त नामहरूसँग पनि हामी यही भिख माग्दछौँ प्रभु, हामीलाई सन्मार्ग, सद्भक्ति र सद्ज्ञान दिनुहोस्, आफ्नो मार्गमा हिँडाउनुहोस्, कहिले पनि हामीलाई विचलित नबनाउनुहोस् प्रभु। सदैव तपाईँको चरणको सेवा गर्न सकूँ, सदैव तपाईँको दास बन्न सकूँ। हे आदि अनादि अनन्त त्रिपुरारी, हे ब्रह्माण्ड नायक, हे शशिशेखर भोले दिगम्बर, हे कैलाशमा विराजमान रहनुहुने हे आशुतोष, तपाईँ रावणको तपस्याबाट प्रसन्न हुनुभयो, तपाईँ भस्मासुरको तपस्याबाट प्रसन्न हुनुभयो, अनेकौं दैत्यहरूको तपस्याबाट प्रसन्न हुनुभयो, अनेकौं देवी देवताहरूको तपस्या र साधनाबाट प्रसन्न हुनुभयो। हे प्रभु, यति बेला हामी पनि तपाईँको तपस्या गर्दछौँ, तपाईँको साधना गर्दछौँ, तपाईँको नाम जप गर्दछौँ। हेलो, बनाउनु के भयो? बोल्दा बोल्दै गयो, आवाज गयो, आवाज गयो। यति छिटो सेल सकिन्छ? आफ्ना हरेक दुःख कष्ट पीर मर्काहरूलाई सम्झिँदै बाबासँग बिन्ती बिसाउनु होला। यति बेला तपाईँ समक्ष, हामी समक्ष यो दिव्य आसनमा यति बेला स्वयं बाबा र माता विराजमान हुनुहुन्छ। जसका जे जे कष्टहरू छन्, जे जे समस्याहरू छन्, जे जे बाधाहरू छन्, ती सबै सुनाउनु होला। आफ्नो अन्तर हृदयदेखि नै पुकार गर्नु होला। अघिसम्म हामीले चर्को चर्को आवाजमा पुकार्यौँ, अब यति बेला मनबाट पुकार्ने बेला हो। लामो सास लिँदै गर्ने, नाकबाट लामो सास लिने, बिस्तारै लिने है, एकैचोटि झट्टै लिने होइन, बिस्तारै लामो सास लिने, मुखबाट छोड्ने, बिस्तारै मुखबाट छोड्ने र आफ्ना जुन अङ्गमा, जुन परिवारमा जुन रुकावटहरू छन्, जुन समस्याहरू छन्, ती समस्याहरू यति बेला तपाईँको श्वास प्रश्वासको माध्यमबाट यति बेला बाहिर निस्किरहेको छ भनेर महसुस गर्नुहोस्। यति बेला जसको कम्मर दुखिरहेको छ, जसको हड्डीको समस्या छ, जसको नसाको समस्या छ, जसलाई यति बेला दुष्ट शक्तिका प्रभावहरू छन्, यति बेला तपाईँको शरीरबाट निष्कासन हुँदैछ। जतिका शरीरहरू दुख्ने, राति ऐठनहरू हुने, शरीर केहीले दबाए जस्तो हुने, बिहान उठ्दाखेरि निला निला डाम हुने, त्यस्तो समस्याहरू छ भने यति बेला ती समस्यालाई पनि स्मरण गर्ने। जतिलाई पढ्न मन नलाग्ने, पढेको कुरा दिमागमा नघुस्ने त्यस्तो समस्या छ, यति बेला त्यो समस्यालाई पनि यहाँ सम्झिने, स्मरण गर्ने, नाकबाट लामो सास लिने, मुखबाट फाल्ने। हे प्रभु, हामीमाथि कृपा वर्षाउनुहोस्, तपाईँको आशिष र अनुग्रह वर्षाउनुहोस्। हामी सबैलाई सद्मार्ग, सद्भक्ति र सद्ज्ञान दिनुहोस् भनेर आह्वान गर्नुहोस्। बाबा परमपिता परमात्मा साम्ब सदाशिव त दयालु हुनुहुन्छ, दयाका खानी हुनुहुन्छ, त्यसैले उहाँलाई शिव भनियो। हे प्रभु, हे दयाका खानी, हे ईश्वर, हे परमब्रह्म परमात्मा, समस्त जगतको भारलाई, समस्त जगतको पापलाई हरण गर्न सक्ने सामर्थ्यवान हे ईश्वर, हरण गर्न सक्ने सामर्थ्यवान हे ईश्वर, हामी सबैका कष्ट पीर मर्काहरूलाई पनि हरण गर्नुहोस्। हे सृष्टिका सृजनहार, आत्माका रचनाकार, हे आत्माका तारणहार परब्रह्म परमात्मा बाबा साम्ब सदाशिव, मलाई हजुरको चरणबाट कहिल्यै पनि टाढा नराख्नुहोस् हे प्रभु। हे भोलेनाथ, हे दयाका खानी, करुणाका खामी, हे सुखकर्ता दुःखहर्ता, तपाईँले अनेकौं जीवात्माहरूको उद्धार गरिसक्नु भएको छ प्रभु। यति बेला म मेरो उद्धारको निम्ति पनि यहाँ उपस्थित छु। मनमा नै सबैले यसरी पुकार गर्ने है। यति बेला यो आजको शिवशक्ति अनुष्ठान, यस उद्धार विशेष कार्यक्रम, आरोग्य विशेष कार्यक्रममा जतिजनाले पनि यहाँ उपस्थित हुनुहुन्छ, जति पनि यति बेला आफ्नो घरमै बसेर हामीलाई सुनिरहनु भएको छ, यो कार्यक्रमको बाह्य क्षेत्रमा पनि जतिजना उपस्थित हुनुहुन्छ, जतिले यति बेला हामीलाई यो नेटको माध्यमबाट पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, हे प्रभु, सबैका मनमा शान्ति, हृदयमा शान्ति, गृहमा शान्ति होस्, सबैका मनोकांक्षाहरू पूर्ण हुन्, कर्मयोगमा आएका बन्धनहरू खुलुन्, सबैलाई सद्मार्ग सद्भक्ति प्राप्ति होस्। सबैलाई हे ईश्वर, हे बाबा पशुपतिनाथ, हे बाबा मुक्तिनाथ, हे बाबा साम्ब सदाशिव, हे ज्योतिश्वरमा विराजमान धनुहुने, हे अजन्मा अजर अमर अविनाशी, हे परब्रह्म परमात्मा, हे आशुतोष भोले भण्डारी, सबै सबै तपाईँका सन्तानहरूलाई, तपाईँका उपासकहरूलाई, तपाईँका भक्तहरूलाई, समस्त जगतका समस्त जीवात्माहरूलाई तपाईँको चरणको प्राप्ति होस् हे नाथ। यति बेला हामी जुन भूमिमा यो अनुष्ठान गरिरहेका छौँ बाबा, यति बेला जुन भूमिमा हामी तपाईँलाई आह्वान गरिरहेका छौँ प्रभु, विशेषतया हाम्रो यो लक्ष्य पनि हो प्रभु, यो भूमिमा रहेका हरेक प्रकारका दुष्ट चिजहरू, हरेक प्रकारका अशान्त भड्किरहेका प्रेत आत्माहरू, पितृ आत्माहरू, हरेक प्रकारका कुल दोषहरू जे जति छन् प्रभु, तपाईँको शक्ति र सामर्थ्यमा तपाईँको असीम कृपा र दयादृष्टिले यस भूमिको उद्धार गर्नुहुनेछ। यहाँ जति आयोजकर्ताहरू हुनुहुन्छ उहाँको समस्त कुलको उद्धार हुनेछ, समस्त पितृ आत्माहरूको उद्धार गर्नुहुनेछ हे प्रभु भने सम्पूर्ण आयोजक टिम लगायत जतिले पनि हामीलाई सुन्दै हुनुहुन्छ, जति पनि उपस्थित हुनुहुन्छ, सबैको उद्धारको निम्ति हे प्रभु, तपाईँले दिएको आज्ञा बमोजिम, तपाईँले दिएको काम, तपाईँको दिएको कर्तव्यलाई म शिरोधार्य गर्दै यति बेला यस स्थानमा उपस्थित छु तपाईँकै आज्ञा बमोजिम। यति बेला म तपाईँसँग दयाको भिख माग्दछु हे प्रभु, हे बाबा पशुपतिनाथ, हे महामाया महादेवी आदिशक्तिमा भगवती, यति बेला म दयाको भिख माग्दछु प्रभु, तपाईँको चरणको दास रहेर। यति बेला जतिलाई पनि मैले उद्धारको निम्ति यहाँ सङ्कल्प गराएको छु, जतिलाई पनि मैले यति बेला उद्धारको यो प्रोसेसमा मैले यहाँ राखेको छु प्रभु, यति बेला जतिलाई पनि मैले उद्धार गराउँदैछु प्रभु, यति बेला समस्त जीवात्मा, समस्त भूमि, समस्त गृहदेखि लिएर समस्त वनस्पतिदेखि लिएर समस्त जीवात्माहरूको उद्धारको भिख माग्दछु। हे बाबा पशुपतिनाथ, हे बाबा साम्ब सदाशिव। लामो सास लिने गर्नुहोला, नाकबाट लिने, मुखबाट फाल्ने। आफ्ना मनका जति पनि कुराहरू छन् सबै पोख्नु होला। पोख्ने ठाउँ भनेकै यही हो। मनका पहहरू, मनका कुराहरू, आफ्ना समस्याहरू पोख्ने बेलामा चर्को आवाज गरेर पोख्ने होइन, अन्तर हृदयबाट पुकार गर्नुपर्दछ। तपाईँको अन्तर हृदयको पुकार सुन्नको लागि बाबा साम्ब सदाशिव तत्पर हुनुहुन्छ। यति बेला मेरो भक्तलाई, मेरो सन्तानलाई के कष्ट परिरहेको छ भनेर यति बेला आफ्नो दिव्य नेत्र खोलेर हामीलाई पुकार गर्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ हाम्रो पुकार वन्दनालाई।